साथीहरू, हामीले चाहिँ कुनै पनि वालेटमा हामीले चाहिँ आफ्नो बैंकमा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने, जुन हाम्रो चाहिँ रकम रहेको छ हाम्रो वालेटमा, तपाईको चाहिँ ई सेवामा हुन सक्छ, तपाईको चाहिँ खल्तीमा हुन सक्छ र हामीले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ अथवा हामीले चाहिँ आफ्नो एकाउन्टमा, अब सबै साथीको चाहिँ मोबाइल ब्याङ्किङ हुँदैन तर एकाउन्ट चाहिँ सबै साथीहरू हुन्छ र तपाईहरुलाई चाहिँ दुईटै प्रोसेसबाट तपाईहरुलाई चाहिँ म सिकाउँछु, गाइड गर्छु कसरी हामीले चाहिँ ट्रान्सफर गर्न सकिन्छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथीहरू एकदम राम्रो तरिकाबाट तपाईले चाहिँ सिक्नु होला। मैले तपाईहरुलाई चाहिँ स्टेप वाइज स्टेप तपाईहरुलाई चाहिँ म गाइड गरेको छु र तपाईले चाहिँ हेर्नु होला र अवश्य तपाईले चाहिँ सिक्न सक्नुहुन्छ।
र साथीहरू सबै प्रोसेस तपाईहरुलाई चाहिँ म सिकाउँछु, तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा साथीहरू म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु ई सेवा टु ई सेवा कसरी ट्रान्सफर गर्ने। तपाईले चाहिँ अब क्लिक गर्नुपर्ने हुन्छ, सेन्ड मनी लेखेको छ त्यहाँ क्लिक गरिदिनु होला। अनि ई सेवा आइडी, अब कसको ई सेवामा तपाई चाहिँ पठाउन चाहनुहुन्छ उहाँको यहाँ चाहिँ ई सेवा नम्बर तपाईले चाहिँ राख्नुहोला, 10 नम्बर हुन्छ एनटिसी अथवा एनसिएलको, त्यो तपाईले चाहिँ राख्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ प्रोसिड गर्नुहुन्छ भने तपाईले चाहिँ उहाँलाई चाहिँ पठाउन सक्नुहुनेछ। र साथीहरू यो तपाईको भयो ई सेवा टु ई सेवा। र साथीहरू अब हामीले चाहिँ अर्को प्रोसेस पनि अब हामीले चाहिँ कसैले अब क्युआर कोड दियो भने हामीले चाहिँ क्युआर कोडबाट पनि हामीले चाहिँ मजाले ट्रान्सफर गर्न सकिन्छ। क्युआर कोड यहाँ थिच्नुहोला, तपाईले चाहिँ यहाँ राख्नुहोला र त्यसपछि तपाईले चाहिँ क्युआर कोडमा तपाई चाहिँ मजाले तपाई चाहिँ पठाउन सक्नुहुन्छ। अब साथीहरू हामीले चाहिँ ब्याङ्क ट्रान्सफर, अब ब्याङ्क ट्रान्सफर अब हामीले चाहिँ अब मोबाइल ब्याङ्किङ छ, मोबाइल नम्बर छ र एकाउन्ट नम्बर छ। अब धेरै र साथीहरू मोबाइल नम्बरबाट म तपाईहरुलाई चाहिँ सिकाउँदैछु, यो मोबाइल ब्याङ्किङ हो। अब तपाईको चाहिँ ब्याङ्क कुन हो, नेपाल ब्याङ्क लिमिटेडको मैले यहाँ चाहिँ राखेको छु। त्यसपछि तपाईलाई चाहिँ मोबाइल नम्बर, अब तपाईको मोबाइल ब्याङ्किङ जसलाई पठाउनुहुन्छ उहाँको नम्बर राख्नुहोला। त्यसपछि एमाउन्ट कति दिनुहुन्छ, त्यसपछि तपाई चाहिँ पर्पोजमा अब केही दिइहाल्नुहोला। अनि यसरी हामीले चाहिँ मोबाइल ब्याङ्किङमा हामीले चाहिँ ट्रान्सफर गर्न सकिन्छ। अब साथीहरू मोबाइल ब्याङ्किङमा त हामी सिकिसके। अब हामीले चाहिँ अब एकाउन्ट नम्बर, अब एकाउन्ट नम्बरमा कसरी हामीले चाहिँ ट्रान्सफर गर्ने, एकाउन्ट नम्बरमा साथीहरू तपाईले चाहिँ अब डेस्टिनेसन ब्याङ्क तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ। डेस्टिनेसन ब्याङ्क तपाईँको चाहिँ कुन हो त्यो राख्नुहोला। यहाँ मैले चाहिँ नेपाल ब्याङ्क मैले चाहिँ राख्दैछु, नेपाल ब्याङ्क लिमिटेड। त्यसपछि एकाउन्ट नम्बर यहाँ चाहिँ राख्नुहोला जुन चाहिँ तपाईँको 16 डिजिटको हुन्छ। र एकाउन्ट होल्डर नेम, अब कसलाई तपाईँ चाहिँ पठाउनुहुन्छ त्यो एकाउन्ट होल्डर नेम उहाँको नाम राख्नुहोला। त्यसपछि एमाउन्ट राखिदिनु होला। त्यसपछि पर्पोजमा तपाईँले चाहिँ अब पर्पोजमा तपाईँले चाहिँ पर्पोज लेखिदिनु होला। त्यसपछि साथीहरू तपाईँले चाहिँ अब चेक गर्नुभयो भने तपाईँको चाहिँ गइहाल्छ, त्यहाँ तपाईँले चाहिँ एमपिन नम्बर राख्नुपर्ने हुन्छ। र साथीहरू अब हामीले चाहिँ तिनवटा तरिकाबाट हामीले सिके। अब हामीले चाहिँ क्युआर कोडबाट पनि हामीले चाहिँ कुनै पनि क्युआर कोड राखेपछि हामीले चाहिँ ब्याङ्कमा यहाँ चाहिँ डाइरेक्टै पठाउन सकिन्छ है। अब कसैले चाहिँ क्युआर कोड प्रोभाइड गर्यो भने यहाँ तपाईँले चाहिँ क्युआर कोड राख्नुहोला र मजाले तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ क्युआर कोडमा केही राख्नु पर्दैन, उहाँको सबै डिटेल्स तपाईँले चाहिँ यहाँ सो भइहाल्छ। र यसरी तपाईँले चाहिँ क्युआर कोड पनि आफ्नो डाउनलोड गर्न सक्नुहुन्छ ई सेवाको। र साथीहरू अब तपाईँहरूलाई चाहिँ म ब्याङ्क ट्रान्सफर गरेर तपाईँहरूलाई चाहिँ म हेराउँदैछु मोबाइल ब्याङ्किङमा कसरी हामीले चाहिँ ट्रान्सफर गर्ने। तपाईँहरूलाई चाहिँ उदाहरण मैले चाहिँ अब देखाउनु पर्यो। डेस्टिनेसन ब्याङ्क मैले यहाँ चाहिँ चुज गर्दैछु, मेरो चाहिँ नेपाल ब्याङ्क लिमिटेडको हो, मैले चाहिँ यहाँ राखेँ। त्यसपछि मोबाइल नम्बर यहाँ चाहिँ म राख्छु, मोबाइल नम्बर मैले चाहिँ राखिसकेको छु। त्यसपछि यहाँ चाहिँ एमाउन्ट म 7,250 रुपियाँ राख्छु, 7,250 रुपियाँ। त्यसपछि प्रपोजमा मैले चाहिँ के यहाँ चाहिँ दिइहाल्छु। त्यसपछि तपाईँले चाहिँ चेक गर्नुहोला। चेकमा क्लिक गरेपछि साथीहरू तपाईँको यहाँ चाहिँ सम्पूर्ण डिटेल्सहरू देखाउँछ र 10 रुपियाँ तपाईँको चाहिँ चार्ज फी, सर्भिस फी तपाईँको चाहिँ काट्छ। त्यसपछि प्रोसिड गरिदिनु होला। प्रोसिड गरेपछि तपाईँको चाहिँ मोबाइल ब्याङ्किङको सबै डिटेल्सहरू देखाउँछ, यहाँ नम्बर देखाउँछ, तपाईँको नाम के हो त्यो देखाउँछ। त्यसपछि पिया विथ भिलेज, यहाँ तपाईँले चाहिँ अब एमपिन नम्बर राख्नुहोला जुन तपाईँको चाहिँ 4 डिजिटको हुन्छ। त्यसपछि तपाईँले चाहिँ प्रोसिड कन्फर्म गरिदिनु होला। कन्फर्म गरेपछि साथीहरू फाइनली यो चाहिँ गइसकेको छ, ट्रान्सफर भइसकेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 124 रुपियाँ तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। र 124 रुपियाँ तपाईँले चाहिँ हेरेपछि अब साथीहरू अब हामीले चाहिँ यस्तै तरिकाबाट हामीले चाहिँ मोबाइल ब्याङ्किङ गर्न सकिन्छ। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँले चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु साथीहरू। मैले तपाईँहरूको लागि डेली यस्तै किसिमको भिडियोहरू मैले आफ्नो युट्युब च्यानलमा मैले चाहिँ अपलोड गरेको छु र तपाईँहरू चाहिँ साथ र सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र अब साथीहरू यो मेरो ब्याङ्कमा आएको छ कि छैन त्यो पनि तपाईँहरूलाई चाहिँ म हेराउँदैछु। र फाइनली मेरो चाहिँ 7,250 रुपियाँ आइसकेको छ। ई सेवाबाट मैले चाहिँ ट्रान्सफर गरेको छु। तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। मेरो चाहिँ म्यासेज आइसकेको छ। तपाईँहरू पनि ट्रान्सफर गर्नुभयो भने तपाईँको पनि मोबाइलमा म्यासेज आउँछ। यसरी तपाईँको चाहिँ क्रेडिटेड, तपाईँको चाहिँ डियर तपाईँको नाम के छ त्यो आउँछ, अनि क्रेडिटेड NPR 7250 यसरी तपाईँको पनि लेखेर आउँछ।
र साथीहरू तपाईँले चाहिँ यही तरिकाबाट तपाईँले चाहिँ ट्रान्सफर गर्नुहोला। तपाईँको चाहिँ 100% तपाईँको चाहिँ ब्यालेन्स जुन तपाईँको चाहिँ वालेटमा ई सेवामा रहेको छ तपाईँको चाहिँ मजाले ट्रान्सफर हुन्छ। यदि तपाईँसित मोबाइल ब्याङ्किङ छ भने तपाईँले चाहिँ त्योबाट पनि गर्न सक्नुहुनेछ। तपाईँलाई कोही कसैले चाहिँ दिएको छ स्क्यानर क्युआर कोड दिएको छ भने तपाईँले चाहिँ क्युआर कोडलाई पनि तपाईँले चाहिँ क्युआर कोड राखेर तपाईँ चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ एकाउन्ट नम्बर दिएको छ भने एकाउन्ट नम्बरबाट पनि तपाईँ चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। तिनटै प्रोसेस म तपाईँहरूलाई चाहिँ यही भिडियो मैले चाहिँ सिकाएको छु। आशा राख्छु तपाईँहरू चाहिँ यो भिडियो बुझ्नुभएको होला र तपाईँलाई चाहिँ यो भिडियो एकदमै प्रभावकारी भएको होला तपाईँको लागि। र साथीहरू तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो राय दिनु होला र साथीहरू एक लाइक गर्नु चाहिँ नबिर्सिनु होला।